भजन संग्रह 10 तपाईहरुले पाउनुभयो। आमेन। भजन संग्रह 10 1 पद। हे परमप्रभु, तपाई किन टाढा उभिनुहुन्छ? कष्टको बेला आफैलाई तपाई किन लुकाउनुहुन्छ? दुष्ट मानिसले आफ्नो अहंकारमा कमजोरलाई लखेट्दछ, त्यसले रचेका योजनामा तिनीहरू फस्छन्। दुष्ट आफ्नो हृदयका इच्छाहरूमा गर्व गर्दछ, त्यसले लालची मानिसलाई आशीर्वाद दिन्छ र परमप्रभुलाई निन्दा गर्दछ। आफ्नो अहंकारमा दुष्टले उहाँलाई खोज्दैन, त्यसका सबै विचारमा परमेश्वरलाई स्थान हुँदैन। 5 त्यसका कामकाजमा त्यो सफल हुन्छ, त्यो अभिमानी हुन्छ, तपाईका विधिहरू त्यसबाट टाढा हुन्छन्। आफ्ना सबै शत्रुहरूको त्यसले उपहास गर्दछ। त्यसले आफ्नो मनमा सोध्छ, कुनै कुरोले मलाई हल्लाउन सक्ने छैन, म सधैँ सुखी हुनेछु र मलाई कुनै कष्ट आइपर्ने छैन। त्यसको मुख शराब र झुट धम्कीले भरिएको हुन्छ, त्यसको जिब्रोमा उपद्रव र दुष्टता छन्। गाउँ गाउँकै नजिक त्यो ढुकी बस्छ, ढुकेर बसेका ठाउँहरूमा त्यसले निर्दोषको हत्या गर्छ। त्यसले दुखीहरूलाई लुकी लुकी चियो गरिरहेको हुन्छ, झाडीमा पर्खेर बसिरहेको सिंह झैँ त्यो गुप्त ठाउँमा ढुकेर बस्छ। असहायहरूलाई पक्राउन त्यो ढुकेर बस्छ, त्यसले आफ्नो जालमा असहायलाई घिसारेर लैजान्छ। दुखीहरू पेलिन्छन् र लाचार भई लड्छन्, तिनीहरू त्यसको शक्तिले ढल्दछन्। त्यसले आफ्नो मनमा सोच्दछ, परमेश्वरले बिर्सनु भएको छ, उहाँले आफ्नो मुहार लुकाउनु भएको छ र कहिले देख्नुहुन्न। हे प्रभु उठ्नुहोस्, हे प्रभु परमेश्वर तपाईँको हात उठाउनुहोस्, असहायहरूलाई नबिर्सनुहोस्। दुष्टले किन परमेश्वरको निन्दा गर्छ? त्यसले किन आफ्नो मनमा भन्छ, उहाँले मेरो लेखा राख्नुहुन्न? तर हे परमेश्वर, तपाईँ दुःख र शोक देख्नुहुन्छ, तपाईँले ती आफ्नो हातमा लिनुहुन्छ। दुखीले आफैलाई तपाईँमा सुम्पन्छ, अनाथको सहायक तपाईँ नै हुनुहुन्छ। दुष्ट र कुकर्मीको हात भाँचिदिनुहोस्, कुकर्मीका नभेट्याइने दुष्टत्वको लेखा लिनुहोस्। परमप्रभु सदा सर्वदाको निम्ति राजा हुनुहुन्छ, जाति जातिहरू उहाँको देशबाट नष्ट हुनेछन्। हे परमप्रभु, पीडितहरूको इच्छा तपाईँ सुन्नुहुन्छ, तिनीहरूको हृदयलाई तपाईँ बलियो पार्नुहुन्छ, तिनीहरूको पुकार तपाईँ सुन्नुहुन्छ। तपाईँ अनाथ र थिचोमिचोमा परेकाहरूको रक्षा गर्नुहुन्छ, ताकि पृथ्वी मनुष्य मानिसले आतङ्क अझै नमचियोस्। आमेन। परमेश्वरलाई धन्यवाद होस्। विशेष गरी यो खण्डमा दुष्ट मानिसको बारेमा रहेछ है। जब हामी अब यो दुष्ट मानिस के त भन्ने कुरा सबैभन्दा हामी प्रष्ट हुनुपर्छ। संसारमा धेरै थरी मानिसहरू हुनुहुन्छ है। एक थरी मानिस धर्मी मानिस पनि छ, अर्को थरी मानिस इमान्दार मानिस होला, अर्को मानिस त्यो दुष्ट मानिस होला, तीन थरी मानिस। अब संसारमा पनि कतिपय मानिसहरू होइन, हामी झुट बोल्नु हुँदैन, हामी इमान्दार भएर काम गर्नुपर्छ, यस्तो हामी फटाइ गर्नु हुँदैन, हामीले अरूलाई दुःख दिनु हुँदैन भन्ने हुन्छ, त्यो इमान्दार मानिस। तर उसले परमेश्वरलाई चिनेको हुँदैन होइन। अनि अर्को खाले मानिस धर्मी मानिस भनेको परमेश्वर ख्रीष्टमाथि विश्वास गर्ने, परमेश्वर ख्रीष्टको रगतले धोएको, पखालेको, शुद्ध पारेको धर्मी मानिस भयो होइन। र अर्को खाले मानिस हुन्छ अब यो दुष्ट मानिस। यो चाहिँ एउटा त परमेश्वरलाई चिनेर पनि, प्रभुलाई चिनेर पनि दुष्ट भएको हुनसक्छ, अर्को चाहिँ चिन्दै नचिनी दुष्ट काम गरिरहने अनि गलत बाटोमा हिँडिरहने, परमेश्वरको उपहास गर्ने, परमेश्वरमाथि भरोसा नगर्ने हैन, र ऊ चाहिँ जहिले पनि गलत काम दुष्टले चलाएको मानिस भनौँ न हैन, त्यो दुष्ट आत्माले हृदयको सिंहासनमा राखेको मानिस दुष्ट मानिस हो। अब विशेष गरी यो यसमध्ये आज म तपाईँहरूको बिचमा दुष्ट मानिस कस्तो हुन्छ, उसका विशेषता कस्ता हुन्छन्, हामी विश्वासीहरू कसरी होसियार हुने, र यदि हामी त्यो कसैले हामीलाई दुष्ट बाटोमा हिँडाउन लाग्यो भने दुष्टले हामीलाई आफ्नो फन्दामा पारेर पनि के गर्न सक्छ, हामीलाई प्रभुबाट टाढा लैजान सक्छ। त्यसो नहोस् भन्नको खातिर मैले आज यो वचन बोल्नको लागि।
अगुवाई भएको छ। र यो दुष्ट मानिसको बारेमा बाइबलका विभिन्न ठाउँमा र विशेष गरी हितोपदेशमा चाहिँ दुष्ट मानिसको बारेमा धेरै ठाउँमा लेखिएको रहेछ है। अनि मैले हितोपदेशको पुस्तक अध्ययन गर्दै थिएँ त्यो वचन सम्बन्धी कि हितोपदेशमा मात्र यहाँ मैले पढ्यो भने थुप्रै ठाउँमा दुष्टको बारेमा छर्लङ्ग हुने गरी हामीलाई प्रस्ट्याएको है। दुष्टको विशेषता के, दुष्टले गर्छ के, दुष्ट कस्तो हुन्छ भन्ने कुरा प्रष्ट लेखेको छ है। र जब हामी हितोपदेश 24:19 पढ्छौँ त्यहाँ लेखेको छ दुष्ट मानिसको कारण पीर नमान है। दुष्ट मानिसले जहिले पनि झगडा गर्ने, दुष्ट मानिसले जहिले पनि के अरे डाहा गर्ने, दुष्ट मानिसले जहिले पनि अर्को कुभलो सोच्ने भएको कारण उसको सङ्गतमा गएको मानिसलाई कहिलेकाहीँ पीर पनि हुनसक्छ, कहिलेकाहीँ अप्ठ्यारो पनि हुनसक्छ, कहिलेकाहीँ होइन कस्तो मानिस परेछ भनेर एकदमै अप्ठ्यारो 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 महसुस हुन्छ। तसर्थ वचनले के भन्छ भने दुष्ट मानिसको कारण पीर नमान है। दुष्ट मानिसले जे गर्दछ त्यो कारण चाहिँ हामीले पीर मान्नु नहुने रहेछ। अनि हितोपदेश 12:10 भन्छ दुष्टको सबैभन्दा दयालु काम पनि निर्दयी हुन्छ। दुष्ट मानिसको सबैभन्दा दयालु काम पनि त्यो दयाले भरेको होइन, निर्दयताले भरेको, अर्थात् निर्दयी हुन्छ। अनि अर्को ठाउँमा लेखिएको छ हितोपदेश 11:18 दुष्ट मानिसले ठगाएको ज्याला कमाउँछ। अब दुष्ट मानिसहरूले ठग्ने, दुष्ट मानिसले फटाइ गर्ने, दुष्ट मानिसले छलकपट गर्ने, दुष्ट मानिसले मानिसलाई कसरी हुन्छ दुःख मात्रै दिने काम गर्छ है। यो रहेछ भने ओहो कस्तो दुष्ट मानिस रहेछ भनेर हामीले बुझ्नुपर्छ है। अनि अर्को हितोपदेश 11:5 भन्छ दुष्टहरूको आफ्नै दुष्टताले गर्दा तिनीहरू होसियार छन्। अब दुष्ट मानिसहरू उनीहरूका दुष्ट कर्मले गर्दा होसियार छन्, उनीहरूको दुष्ट कर्मले गर्दा उनीहरू लाजमा पर्छन्। अनि हितोपदेश 10:3 भन्छ तर उहाँले दुष्टको लालचलाई विफल पाल्नुहुन्छ। अब दुष्टले धेरै लालसा, लोभ, लालच गर्ने गर्छ, तर त्यसको लालसालाई चाहिँ परमेश्वरले विफल ल्याइदिनुहुन्छ। उसले धेरै कुराहरू दुःख दिनु खोज्छ, धेरै मानिसहरूलाई समस्यामा ल्याउनु खोज्छ। एक दिन चाहिँ त्यो चाहिँ उसको कर्मको फल उसैले भोग्नुपर्छ, उसैलाई आइलाग्छ है। हितोपदेश 10:11 भन्छ दुष्टको मुखमा हिंसा छिपेको हुन्छ है। हिंसा भनेको हत्या जस्तै हैन, हिंसा गर्ने, मुखले बोलेर पनि मानिसले यदि हिंसा मात्र गरिरहन्छ भने त्यो मानिस तपाईँले बुझ्नु त्यो दुष्ट मानिस हो है। त्यस्तो मानिसदेखि हामी होसियार हुनुपर्छ र त्यस्तो मानिसदेखि हामी एकदमै के अरे प्रार्थनासहित काम कुरा गर्ने है। अनि हितोपदेश 3:33 भन्छ दुष्टको घरमा परमप्रभुको श्राप पर्छ। अब धर्मीजनको घरमा वचनले भन्छ परमप्रभुको आशिष रहन्छ, तर दुष्टको घरमा के हुने रहेछ फेरि श्राप पर्ने रहेछ। उनले गलत काम गरेको कारण एउटा नेपालीमा भनाइ छ, जस्तो गर्छौ त्यस्तै भोग्छौ हैन। जस्तो गर्यो, जस्तो कर्म गर्यो उसको फल हामीले प्रतिफल भोग्छौँ हैन। र तसर्थ अनि हितोपदेश 11:23 भन्छ दुष्टको आशाको अन्त केवल क्रोधमा हुन्छ। अब दुष्ट मानिसको आशाको अन्त पनि के हुन्छ? क्रोध, रिस, डामा हुने रहेछ। अनि हितोपदेश 15:29 भन्छ परमप्रभु दुष्टदेखि टाढा रहनुहुन्छ। अब यो दुष्ट मानिसदेखि के अरे परमेश्वरसँग सबै टाढा रहने भनेपछि हामी नजिक भयो भने के हो? हामीलाई पनि दुःख आइलाग्छ, हामीलाई पनि पीडा आइलाग्छ, हामीलाई पनि समस्या पर्न सक्छ। अनि तसर्थ हामी पनि टाढै रहनुपर्छ। परमेश्वर टाढा हुन्छ भने हामी पनि टाढा हुनु उचित हुन्छ। अनि दुष्ट मानिस साहसी जस्तै हिँड्छ। अब दुष्ट मानिसले उपद्रो उपद्रो गर्ने अनि साहसी भएको एक्टिङ गर्छ, ए साहसी भएको कस्तो निडर भएको जस्तो नाटक पनि गर्न सक्छ, तर त्यो हो भने यो दुष्ट मानिस हो। अनि दुष्ट मानिसले कलह मचाउँछ। दुष्ट मानिसले जहिले पनि झै झगडा गर्ने है। हाम्रो त्यो पसलको छेउमा एउटा आइमाई छ, यति दुष्ट रहेछ कि यो पसल भने जस्तै ठ्याक्कै मिल्ने है। अब कहिले त्यो कहाँबाट कपालको डल्लो ल्याएर ठ्याक्कै बाटोमा राखिदिने, कहिले त्यो कसका ती पुराना चप्पल ल्याएर हाम्रो बाटोमा राख्दैन, अनि हिजो त फेरि खुर्सानी बालेर आउँछ। अब जहिले पनि दुष्ट व्यवहार छ उसको, अनि व्यवहार पनि त्यो नहुने रहेछ। हामी त्यहाँ गएदेखि उसको व्यवहार पनि सुकेपछि अनि यिनीहरूको व्यवहार नहोस् भनेर त्यो उल्टो उल्टो दुष्ट काम गरेर बस्दछ त्यहाँ। अनि म त छक्क पर्छु, हामी फेरि त्यस्तो कुरामा विश्वास गर्दैनौँ। तर हिजो चाहिँ कस्तो असर पर्यो भने हाम्रो बुबाआमालाई खोकी, मलाई पनि खोकी लाग्यो। अनि त्यो दुष्ट मानिसहरूको काम कुरा के हो भने दुष्ट मात्र हुँदो रहेछ है। अनि त्यसपछि हामी कहाँ आएका ग्राहकलाई उहाँहरू महँगो गर्छ, त्यहाँ नजानु भन्छ। हामीले उसको जस्तो कहिल्यै गर्दैनौँ। हामीलाई चाहिँ उसको व्यापार होस् कि नहोस् हामीलाई मतलब छैन। हाम्रै विश्वासी गए पनि हामी त्यस्तो केही भन्दैनौँ। कतिजनाले उता गएर पनि किनेका छन्। अस्ति हाम्रो यहाँ लालमाया दिदीले किन्नुभयो, अर्को दिन को कोले किनेर ल्याए, हामीलाई मतलब छैन। तर अनि त्यसपछि उल्टो उल्टो कुरा गर्दो रहेछ। अनि पछि त्यहाँ ग्राहक आएर बुझ्दा त ओहो यहाँको सुपथ रहेछ, यो आमा कति नहुने रहेछ, यो आमाले मलाई अस्ति ठगिसक्यो भनेर भनिरहेको छ। अब कतिपल्ट यस्तो दुष्ट मानिस हुन्छन् हाम्रै नजिक, अब त्योबाट कसरी साइड लाग्ने, त्यसको के गर्ने भन्ने भनेपछि हामीलाई नै अप्ठ्यारो हुने है। हामी चाहिँ परमेश्वरको जन त्यति गति छाडा गरौँ भने नै मनले मान्दैन, तर उनीहरूको लागि उपद्रव गर्नु, उनीहरूको लागि झगडा गर्नु, उनीहरूको लागि रिस गर्नु भनेको दाल भात खाए जस्तै हुँदो रहेछ। तर यस्तो मानिसहरू के हो भने वचनले भन्छ दुष्ट मानिस चाहिँ कसैले नलगेटे पनि भाग्छ। अनि त्यो आमाले त घरबेटीले भनिसक्यो, तपाईँ चाहिँ एकदम नहुने रहेछ, तपाईँ छोडेर जानुहोस्, तपाईँलाई अब हामी यहाँ राख्दैनौँ भनेर भनिसक्यो। अब दुष्ट मानिसहरूलाई उसैको क्रियाकलापले ऊ आफै साइड लाग्छ, के गर्नु पर्दैन। अब त्यो त्यहाँबाट गयो भने यिनीहरूले हामीलाई निकाल्यो भनेर हामीलाई दोष देला, तर हामीले त्यो निकाल्नु पर्दैन। दुष्ट मानिसको दुष्ट क्रियाकलापले उसलाई नै त्यहाँ बसेर खानु हुँदो रहेछ। र तसर्थ हामी परमेश्वरका जनहरूले समाजमा भएका दुष्ट मानिस जस्तो पनि हुनु हुँदैन है। उनीहरूले झगडा मात्र गर्ने, रिस मात्र गर्ने, कुबोलो मात्र चित्ताउने है, उपद्रव उपद्रव मात्र गर्ने, कहाँबाट आउँदो रहेछ त्यस्तो उपद्रव मात्र गर्न है। तर हामी परमेश्वरका जनहरू त्यस्तो कहिले पनि गर्नु परेछ सोच्न नि सोच्दैनौँ है। अनि हामी तर अब त्यो दुष्ट मानिस जस्तै हामीले गति छाड्यो भने के हो, हामी परमेश्वरको जन भएको अर्थ भएन है। र दुष्ट मानिसलाई चाहिँ परमेश्वरले आशिष दिनुहुन्न, तर परमेश्वरमाथि विश्वास गर्नेलाई, इमान्दार मानिसलाई परमेश्वरले आशिष पनि दिनुहुन्छ। आमेन। र तसर्थ हामी सिक्नुपर्छ कि त्यस्तो गलत अन्धकारको त्यो भनौँ दुष्टले चलाएको मानिस भनौँ, विशेष गरी दुष्ट शैतानलाई पनि भन्छ। अनि त्यो शैतानको एजेन्ट भएर, शैतानको कार्यकर्ता भएर काम गर्ने मान्छेलाई दुष्ट मानिस भन्छ। र त्यो दुष्ट मानिसले के गर्छ, जहिले पनि इमान्दार मानिसलाई घृणा गर्छ, धर्मीजनको खेदो गर्छ, र पनि के हुन्छ, त्यो आफै के हुन्छ, पतन भएर जान्छ, ऊ आफै नाश भएर जान्छ है। हिजोको दिनको म घटना हामी अचम्म पर्यो, हामीले त्यसलाई केही भने पनि होइन। फेरि त्यहाँ मान्छे आयो भने के भन्छ, होइन सर यो ठाउँ तपाईँले नै लिनुहोस्, यो मान्छेलाई घरबेटीलाई भनेर हटाउनुहोस्। हामीले भने हामीले केही हटाउँदैन हटाउँदैन, यो आफै हट्छ, उसको क्रियाकलापै गलत छ, ऊ आफै हट्छ भनेर एकजना त्यहाँ मोबाइल पसलको दाया भनेको थिएँ। पछि त्यो सुनेछ क्यारे, अनि जानेवाला त खुर्सानी पो बालेर अब हेर्नुहोस्। अनि हाम्रो फेरि हामी अब त्यहाँ मिलाएर दिदी राम्रो व्यवहार पनि गर्छौँ ग्राहकहरूसित, एकचोटि आएको फेरि घरिघरि आउनु, ऊ चाहिँ कोही ग्राहकले केही फिर्ता ल्यायो भने झगडा गरेर पठाइदिन्छ, अनि हामीसित दिनदिनै झगडा गर्छ, अनि अनुहार हेर्दा पनि त्यो कालो न कालो बनाएर बस्छ। अनि मान्छे त जो उज्यालो त्यो त पो जान्छ नि होइन, हँसिलो मान्छे कहाँको हुन्छ, अनि त्यो हुन्छ। तसर्थ हामी धर्मी जनलाई के हुन्छ, परमेश्वरले आशिष दिनुहुन्छ र हाम्रो जीवनमा परमेश्वरको ज्योति पनि चम्केको हुन्छ। आमेन। अनि त्यो अवस्थामा के हुन्छ, हामीले जे कुरा गरे पनि परमेश्वरको वचनले भनेको जस्तै सफलता परमेश्वरले दिन्छ। तर अब दुष्ट मान्छेले उपद्रव उपद्रव गरेपछि के हुन्छ भने उनले चाहिँ भित्रैदेखि हो मैले त गलत गरेको, अर्कोलाई नहुने काम गर्यो, जहिले पनि फटाइ फटाइ काम गर्यो भने त भित्रदेखि त्यो शान्ति हुँदैन नि, हुन्छ त? हुँदै हुँदैन। अनि त्यसपछि अनुहार उज्यालो हुने कुरा हुँदै रहँदै रहँदैन। अनि त्यो अवस्थामा के हो, उसले जे काम गरे पनि असफलता, जे काम गरे पनि त्यहाँ समस्या आइलाग्छ। अनि त्यो चाहिँ हामी परमेश्वरका जनहरू त्यस्तो काम सोच्न नै सोच्दैन, गर्दा नै गर्दैन, होइन? अनि अब यस्तो मानिसहरू भयो भने अब हामी अब त्यस्तै गर्नु त मिलेन है, तर हामी चाहिँ होसियारी चाहिँ हुनु पर्यो है, होसियारी हुनु पर्यो। यो मान्छेको जीवनमा परमेश्वर तपाईँलाई सपना के अरे हस्तक्षेप गर्नुहोस् भन्छ, तर वचनले त के भन्छ भने दुष्टले दुष्ट काम गरिरहोस् पनि भनेको छ है। हामीले चाहिँ राम्रो प्रकारले भनेर हो, सम्झाइदिने हो, बुझाइदिने हो। त्यति गर्दा नै उसले मान्दैन। नमानेपछि वचनले हिजो के अरे प्रकाशको पुस्तकमा भनेको छ नि, धर्मीजन चाहिँ धर्मीजन भइरहोस् है। हो, दुष्ट भयो भने हामी नै दुष्ट हुनु हुँदैन, तर पवित्रजन पवित्रजन भइरहोस्, तर दुष्टले दुष्ट काम गरिरहोस् भन्छ है। त्यो गर्नु उसैको लागि घातक हुन्छ है। हाम्रो यहाँ सावित्री दिदीलाई पहिले त्यहाँ नजिकैका ती दुष्ट मानिसले आक्रमण गरे, पछि के भयो, उहाँकै विजय भयो। उनीहरूले धेरै दुःख दिनु खोजे पनि उनीहरू नै त्यहाँबाट भाग के अरे साइड लाग्नु पर्यो होइन। हो, धर्मीजनलाई कतिपल्ट दुष्टहरूले आक्रमण गर्छ, भए नभएको आरोप लाउँछ, तर हामी चाहिँ आफ्नो विश्वासमा स्थिर भएर बस्यो भने आखिर को ठिक रहेछ भन्ने कुरा त्यो सबैले बताइहाल्छ। आमेन। र तसर्थ हामी परमेश्वरका जनहरू है, कतिपल्ट यो दुष्ट संसारमा भएको कारण के छ, दुष्ट मानिसहरूदेखि होसियार हुनुपर्ने है। उनीहरूले फसाउनु खोज्छ, उनीहरूले लडाउनु खोज्छ, उनीहरूले नभएको आरोप लाउँछ, तर त्यो अवस्थामा हामीले पनि त्यस्तै गर्यो भने के भयो, हाम्रो गवाही बिग्रिन्छ। हामीलाई पनि ए तपाईँले त त्यसो नगर्नुपर्ने भनेर अरूले क्वेसन उठाउँछ। तसर्थ त्यहाँ वचनले के भन्छ भने दुष्टले दुष्ट काम गरे तापनि हामी धर्मीजनले त्यस्तो काम गर्न सक्दैनौँ। हामी बाइबलमा देख्दछौँ कति इजरायलीहरूका राजाहरू दुष्ट राजा थिए है, उनीहरूलाई परमेश्वरले नगर भनेको काम गरे, अनि पछि के भयो, त्यो इजरायल देशमा ठुलो विपत्ति आइहाल्यो है। त्यो देश पर्सियनहरूको दासत्वमा गयो, बेबिलोनीहरूको दासत्वमा गयो, अनि त्यहाँका सहरहरू उजाड पारे, त्यहाँका ठुला ठुला घरहरू ध्वस्त पारे है। तर कसरी किन त्यस्तो भएको थियो भने त्यहाँको राजाहरू शासकहरू नै दुष्ट भएको कारण। अब हाम्रो देशको उदाहरण दिन चाहन्छु है, हाम्रो देशको शासकहरू इमान्दार नभएको कारण है, धर्मीजनको त धेरै माथिको कुरा भयो, अलिकति पनि इमान्दार नभएको कारण अस्ति डोनाल्ड ट्रम्पले के भन्यो भने नेपालको नेताहरू त ठग हो भन्यो। डोनाल्ड ट्रम्पले नेपालको नेता ठग हो, यी ठगहरूलाई हामीले चाहिँ त्यत्तिकै पैसा दिनु पर्यो रे, परिवार नियोजनको साधन मात्र 1 करोडको दिँदो रहेछ। अब त्यो त आफैले गर्न सक्ने कुरा होइन। अनि त्यो पशुपतिको युनेस्कोले चाहिँ पशुपति मन्दिर बनाउनु कति मिलियन डलर के अरे पठाउँदो रहेछ। अब हेर्नुहोस् त, अब अनि एमसिसीको नाममा पैसा आउने रहेछ, अनि अर्को के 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 पैसा आउँदो रहेछ, पैसा त यिनीहरूले आफ्ना आफ्ना मान्छे गरेर देश विकासको त छैन। अब यो के भएको भने हाम्रो शासकहरू दुष्ट भएको कारण हामी यो देशका धर्मी मानिसहरूलाई बरु दुःख दिने, अनि ती दुष्ट चाहिँ यसो हेर्दाखेरि खली पाप भए जस्तो भएको छ। तर योबाट के भएको छ, राष्ट्रको बेइज्जत भयो। ओहो, नेपाल त यस्तो करप्टेड नेता भएको देश हो भनेर भनेपछि त्यो बीबीसीमा न्युज भयो, सीएनएनमा गयो, अल जजिरामा गयो, संसारका न्युजहरू भाइरल भइरहेको छ। अब यसो हेर्दाखेरि तपाईँ कहाँदेखि भन्दाखेरि नेपालदेखि भन्नु नै लाज लाग्यो। कसरी त्यस्तो भयो? हाम्रो शासकहरू दुष्ट भएको कारण है। अनि ती दुष्ट शासकहरू सत्तामा पुगेपछि के भयो? जनताहरूलाई दुःख मात्र भयो। अहिले कुनै विकासको योजना हेर्नुहोस्, त्यहाँ चारतोबाट एउटा पुल, आकाशे पुल कसले ठेगाले आउँदा थाहा छैन, अहिलेसम्म दुईटा पिल्लर मात्र टाँसिएको छ, कहाँ गयो त्यसको बजेट थाहा छैन। अनि त्यो कति ठाउँमा यहाँ बजेट आएको छ अरे विदेशबाट, त्यो पनि बजेट खायो। अब यसो आफ्ना आफ्ना कार्यकर्तालाई बजेट दिने, ल ल ठुलो भ्यू टावर बनाऊ कि जेसुकै बनाऊ, मान्छेलाई खोला तर्ने पुल छैन, उनीहरू त्यहाँनिर करोडौँको भ्यू टावर बनाएर पैसाको सत्यानाश।
यस्तो गरेको कारण के भयो? हाम्रो देशको उन्नति प्रगति भएको छैन। यो हुनुको कारण के हो? यी शासकहरू इमान्दार नभएको कारण, यिनीहरू दुष्ट भएको कारण जनताले समेत के हो? दुःख पाए है। त्यो बजेट, यत्रो बजेट आउँदो रहेछ, ती सबै बजेट राम्रो प्रकारले लगानी गरे भए देशको के हुन्थ्यो? विकास धेरै भइसक्थ्यो। तर यिनीहरूले फेरि के अरे गणतन्त्रको नाममा पैसा ल्याउने, कसको पशुपतिको नाममा पैसा ल्याउने, अनि कता कता भ्रष्टाचार गर्ने, फेरि क्रिस्चियनले डलर खायो भनेर क्रिस्चियनलाई पक्रेर जेल हालेछ। अब हेर्नुहोस् कस्तो दुष्ट शासक भएका देशमा छौँ। यहाँ कति मानिसहरू दुष्ट छ है, उनीहरू भनिसक्दै छन्, तर परमेश्वरले एक दिन त्यो दुष्टलाई के गर्नुहुन्छ? सरापै दिनुहुन्छ, आशिष हुँदैन दुष्टलाई है। अनि यहाँ हितोपदेश 28:1 भन्छ, कसैले नलखेटे पनि दुष्ट भाग्छ है। दुष्ट मानिसलाई भगाउनु पर्दैन कि त्यो आफै भाग्छ, समय आयो कि आफै भाग्छ। अब उसले जहिले पनि उपद्रव उपद्रव गरिरहन्छ, अब हामीले त्यसलाई भगाउनै पर्दैन, त्यो आफै भाग्छ। किनभने उसको कामै दुष्ट छ, उसले इमान्दार काम, उसले राम्रो काम गर्न सक्दैन। अनि यहाँ बाइबलको त के भनेको छ, दुष्टको एउटा काम पनि इमान्दार हुँदैन अरे, उसको एउटा अलिकति दयालु काममा पनि निर्दयता नै झल्केको हुन्छ अरे। अनि त्यो तसर्थ प्रियहरू हामी है परमेश्वरलाई चिनेर पनि त्यो दुष्ट चालचलनमा हिँड्छौँ भने, दुष्ट मानिसले जे गर्छौँ भने हामी पनि दुष्ट हुनु बेर लाग्दैन। तसर्थ हामी दुष्ट मानिस नभएर हाम्रो परमेश्वरको धार्मिकता, उहाँको सत्यतामा अनन्तसम्म रहिरहनुपर्छ। आमेन। र दुष्टको नकल पनि गर्नु पर्दैन है। दुष्ट मानिसले रिस गर्छ, डाह गर्छ, क्रोध गर्छ है, भएन भएका कुरा गर्छ। अनि बाइबलले के भन्छ दुष्टको परिभाषामा, दुष्ट मानिस जे हो जसले भ्रष्ट कुरा गर्छ, भ्रष्ट गरेको कुरा गर्ने, दुष्ट काम गर्ने, अनि झगडा मात्र मचाउने, भए नभएका कुरा लाउने है, जे गरे पनि त्यो चाहिँ दुष्टको काम हो। र दुष्टको काममा हामी सहभागी हुन सक्दैनौँ। दुष्टले गरे जस्तो हामी सोच्न पनि सक्दैनौँ, सहभागी गर्ने त परको कुरा हो। र तसर्थ यो के अरे अर्को भजन सङ्ग्रह 5:4 कसैले पढिदिनुहोस् त। भजन सङ्ग्रह 5:4, ल भजन सङ्ग्रह 5:4 कसैले पाउनुभयो भने पढिदिनुहोस्।
पढौँ।
हजुर।
तपाईँ दुष्टतामा प्रसन्न हुने परमेश्वर हुनुहुन्न, खराबी तपाईमा बास गर्न सक्दैन।
आमेन। दुष्टतामा परमेश्वर प्रसन्न हुनुहुन्न र हामी परमेश्वरका जनहरूले दुष्ट काम गर्न सक्दैनौँ है। नचाहिने झगडा गर्ने, नचाहिने रिस गर्ने, नचाहिने डाह गर्ने, नचाहिने खेदो खन्ने गर्न सक्दैनौँ। हामी चाहिँ के हो वचन अनुसार भने त्यस्तो मानिसको लागि पनि प्रभु तिनीहरूलाई ज्ञान बुद्धि दिनुहोस्, तिनीहरूको मन परिवर्तन गर्नुहोस् भनेर कहिलेकाहीँ के हो मनमा नै हामी प्रार्थना गर्न सक्छौँ। अनि अर्को कुरा छ यशायाह 48:22 पनि पढिदिनुहोस् कसैले। यशायाहको पुस्तक 48:22, यशायाह 48:22 मा यसरी लेखिएको छ, म पढिदिन्छु है। ल यशायाह 48:22 ले भन्दछ कि
दुष्टहरूलाई शान्ति हुँदैन।
दुष्टलाई शान्ति हुँदैन हैन। 48:22 ले दुष्टहरूलाई शान्ति हुँदैन परमप्रभु भन्नुहुन्छ है। दुष्ट काम गर्ने मान्छेलाई कहिले पनि शान्ति हुँदैन है। तसर्थ वचनले के भनेको भने दुष्ट काम नगर, भ्रष्ट काम नगर है। जुन काम गरेर हामीलाई अशान्ति हुन्छ त्यो कामले परमेश्वरको महिमा गर्दैन है। अनि तसर्थ हामी चाहिँ दुष्ट काम गर्दैनौँ है। र जुन काम गरेर अशान्ति हुन्छ त्यो काम गर्ने भनेको दुष्ट मानिस मात्र हो। धर्मीजनले त्यो अशान्त हुने, आफैलाई नहुने काम चाहिँ गर्दैन है। अनि अर्को यूहन्ना 3:20 पनि कसैले पढिदिनुहोस्। सुसमाचार यूहन्ना 3:20, यो सुसमाचार यूहन्ना 3:20, सुसमाचार यूहन्ना 3:20, सुसमाचार यूहन्ना 3:20 ले भन्छ, किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ ज्योतिमा आउँदैन, नत्र त त्यसका काम प्रकट हुनेछ। दुष्ट काम गर्नेले ज्योतिलाई मनै पराउँदैन। अनि ज्योति अन्धकार, त्यो दुष्टले चाहिँ अन्धकारको काम गर्ने भएको कारण के अरे त्यो चाहिँ गलत अन्धकारले भरिपूर्ण क्रियाकलापमा ऊ मग्न हुने भएको कारण के हुन्छ, उसले ज्योतिलाई मन पराउँदैन, ज्योतिको ऊ ज्योतिमा पनि आउन सक्दैन है। अनि अर्को कुरा छ रोमी 12:19, रोमी 12:19 कसैले पाउनुभयो भने पढिदिनुहोस्। म छिटो छिटो त्यो के पदहरू देखाउँदैछु। रोमी 12:19 है।
प्रिय हो, आफैले कहिले बदला नलेऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ।
हो, अब कतिपल्ट दुष्टहरूले हाम्रो विरुद्धमा षड्यन्त्र रच्छन्, भए नभएका कुरा गर्छन् भने त्यो हरेक कुराको जवाब दिइराख्नु आवश्यक छैन है। दुष्ट मानिसले तपाईँलाई भए नभएको कुरा लायो, यस्तो उस्तो उस्तो भने पनि त्यो परमेश्वरले जान्नुहुन्छ है, र त्यसको स्पष्टीकरण दिइराख्नु आवश्यक छैन। त्यो कुरा परमेश्वरकै हातमा राख्ने, परमेश्वरलाई नै त्यो कुरा सुम्पिने। एफिसी 4:19, एफिसी 4:19 पनि हेर्नेछौँ। एफिसी 4:19, एफिसी 4:19 ले भन्छ, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। हामी बोल्दाखेरि होसियारी साथ मिठो वचन राम्रै बोल्ने, तर दुष्ट मानिसले त्यस्तो बोल्दैन। उनीहरूलाई चाहिँ जे आयो त्यही बोल्ने, ए जे यो त सत्य बोलेको हो भनेर उनीहरूले सत्यताको ध्वस देखाउँछन्। वास्तवमा दुष्ट मानिसले चाहिँ मुखबाट पनि कुवाक्य नहुने नहुने कुरा, श्रापका कुरा निकाल्छ है, त्यस्तो कुरा हो। अनि त्यसै गरी यर्मिया 12:1, यर्मिया 12:1 कसैले पाउनुभयो भने पढिदिनुहोस्। यर्मिया 12:1।
हे परमप्रभु, तपाई सधैँ धर्मी हुनुहुन्छ। जब म तपाईँको अघि मुद्दा पेश गर्छु तापनि तपाईँका न्यायको विषयमा म तपाईँसित कुरा गर्न चाहन्छु। दुष्टहरूको चाल किन सफल हुन्छ? विश्वासीहरू किन आरामसित बस्छन्?
हो, कति यो प्राय परमेश्वरले धर्मीजनलाई आशिष दिने प्रतिज्ञा गरेको छ, तर कहिलेकाहीँ दुष्टहरूलाई पनि यो संसारमा सफलता मिल्छ। उनीहरूले पनि प्रगति गर्छन्, उनीहरू पनि देशको उच्च ओहदा पदमा राष्ट्रपति, प्रधानमन्त्री होइन, मन्त्री, ठुलो ठुलो कुरा हुन्छ, धेरै धेरै अरब अरब पैसाहरू जम पार्छ। तर वास्तवमा के हो भने यो चाहिँ क्षणिक सफलता हो, यहाँको तलको सफलता। तर धर्मीजनलाई यहाँ पनि आशिष, माथि पनि आशिष हुन्छ, र धर्मीजनलाई चाहिँ यहाँ पनि ठाउँ हुन्छ, माथि पनि ठाउँ हुन्छ। आमेन। तर दुष्टहरूलाई चाहिँ यो पृथ्वीमा है मौलाएको जस्तो, फस्टाएको जस्तो भए पनि त्यो नाश भएर, जसरी यो बर्खाको बेला हुन्छ नि, नचाहिने नचाहिने घाँस के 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 होइन, त्यो के भन्छ यो नचाहिने नचाहिने बोटहरू पनि फस्टाएर आउँछ नि, त्यस्तै कतिपल्ट दुष्टहरू पनि त्यस्तै मौलाएको जस्तो, फस्टाएको जस्तो हुन्छ। तर यही पृथ्वीमा त्यो केही क्षण मात्रै हो, त्यो नाश भएर जान्छ। तर धर्मीजनहरू यो पृथ्वीमा पनि सदा सर्वदा मौलाउँछ, स्वर्गमा पनि उनीहरूले ठुलो आशिष, मुकुट, इनाम पाउँछन्। आमेन। र तसर्थ हामी चाहिँ संसारका दुष्ट मानिसहरूको नक्कल गर्नु पर्दैन। उनीहरू जस्तै हुने, उनीहरू जस्तै सफलता खोज्ने, उनीहरू जस्तै फाइदाको पछि लाग्ने हुनु हुँदैन। र हामीले परमेश्वरको भएर डर मानेर परमेश्वरको असल गवाही कायम राख्न अगाडि बढ्ने कोसिस गर्नुपर्छ है। अनि त्यसै गरी हितोपदेश 12:20, हितोपदेश, फेरि म हितोपदेशको पुस्तकमा आएँ र हितोपदेश 12:20 कसैले पाउनुभयो भने पढिदिनुहोस्, होइन भने म पढिदिनेछु। हितोपदेश 12:20 ले भन्छ, खराब युक्ति रच्नेहरूको हृदय छली हुन्छ, खराब युक्ति रच्नेहरूको हृदय छली हुन्छ, तर शान्तिको बढोतरी गर्नेलाई रमावट हुन्छ। खराब युक्ति रच्नेहरू भनेको दुष्टहरू, दुष्टहरूले जहिले पनि, मैले भनेको थियो, दुष्टले कहिले कपाल ल्याएर राखिदिने, कहिले कसको फाटेको चप्पल चोरेर त्यहाँ बाटोमा राखिदिने। अनि त्यो दुष्टले के गर्छ, विभिन्न त्यो संसारिक जादु टुना, विभिन्न अरूलाई कुभलो काम गर्छ, तर परमेश्वरका जनहरूले प्रार्थना गर्छ। परमेश्वरका जनहरूको सहारा, किल्ला, चट्टान प्रस्थान अनुसार परमेश्वर हुनुहुन्छ। उहाँले नै के गर्नुहुन्छ? सुरक्षा गर्नुहुन्छ। आमेन। र हामी चाहिँ दुष्ट मानिसहरू जस्तो भ्रष्ट काम गर्ने, नहुने काम गर्ने, अरूको कुबलो चिताउने गर्दैनौँ। बरुको के अरे समस्यामा परेको मान्छेलाई कसरी उठाउन सकिन्छ भनेर पो सोध्छ होइन परमेश्वर जनको कुरा त्यो। र तर यो दुष्ट मानिसहरूले जहिले पनि यसलाई कसरी हुने, ओ कहिले कहिले कहाँ कहाँ दुष्ट मानिसले त यो मरोस् भनेर त्यो चामल फाल्छन् त्यो मन्दिरतिर। त्यो चाहिँ के हो? दुष्ट काम है। हामी कोही मरोस् भनेर चामल फालेर त्यो सोच्नु भने के हो? त्यो हिंसा गरे, हत्या गरे जस्तै। तर धर्मीजनले कहिले पनि त्यस्तो शत्रुलाई पनि बरु है त्यो कुबलो चिताउँदैन, बरु त्यसले पनि पश्चाताप गरोस्, त्यो पनि परमेश्वरको बाटोमा आओस् भनेर सोचिरहेको हुन्छ हैन। अनि त्यो तसर्थ प्रियहरू, दुष्ट मानिसदेखि है हामी होसियार पनि हुनुपर्छ। कतिपल्ट उनीहरूले दुष्ट काम गरेर हामीलाई फसाउन खोज्ने, दुष्ट काम गरेर हामीलाई दुःख दिन खोज्ने हैन, अनि यो हुन्छ। र कतिपल्ट यहाँ दुष्ट शासकहरूले के हुन्छ, परमेश्वरका धर्मीजनहरूलाई जेल हाल्ने, के अरे के के आरोपमा फसाइदिने गर्नु पर्छ। अनि तर त्यो बेलामा पनि यदि परमेश्वरमा हामी इमान्दार सत्य छौँ भने त्यो जेलमा पनि, त्यो बन्धनमा पनि हामीलाई विजय दिनुहुन्छ। आमेन। र तसर्थ अनि यहाँ अर्को एउटा प्रस्थान 14:14 कसैले पढिदिनुहोस्। प्रस्थान 14:14, प्रस्थान 14:14, प्रस्थान 14:14।
परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस।
आमेन। हामी चाहिँ हाम्रो विरुद्धमा दुष्ट मान्छेले षड्यन्त्र गर्यो, भए नभएको कुरा गर्यो, भए नभएको दुःख दिन खोज्यो भने अब योसँग लडाइँ गर्न सुहाउँदैन, मिल्दैन। तर हामी चाहिँ परमेश्वरमाथि भरोसा गरेर विश्वासमा अगाडि बढ्ने हो भने एक दिन हामीले त्यो परास्त भएको देखिन्छ। दुष्ट विफल भएको, दुष्टका योजनाहरू, युक्तिहरू, षड्यन्त्रहरू विफल भएको देखिन्छ। अनि त्यसै गरी यशायाह 45:7, यशायाह 45:7 पनि, यशायाहको पुस्तक 45:7 पढिदिनेछु। यहाँ यसरी लेखेको छ कि मैले उज्यालो बनाएर अँध्यारोलाई सृष्टि गरेँ, म उन्नति ल्याउँछु र संहार सृष्टि गर्छु, परमप्रभु नै यी सारा काम गर्छु है। अब परमेश्वर भन्नुहुन्छ हरेक कुरा परमेश्वरले नै बनाएको, दुष्ट पनि परमेश्वरले बनाउनु हो, धर्मीजनलाई पनि परमेश्वरले बनाउनु हो। के अरे दुष्टबाट पनि कहिलेकाहीँ उहाँको काम हुन्छ, धर्मीजनबाट त प्रायः परमेश्वरको महिमा नै हुन्छ। तर यो जे भए तापनि यो चाहिँ दुष्टले हाम्रो विरुद्धमा कुनै षड्यन्त्र रचे पनि हाम्रो भलाइको लागि हो भनेर हामीले बुझिलिनुपर्छ हैन। अब भनौँ न, अब कसै विश्वासीलाई भए नभएको दुःखमा दुःख दियो दियो भने त्यो ठाउँ छोड्यो भने पनि हामी जहाँ गए पनि परमेश्वरले आशिष दिनुहुन्छ हैन। अब विश्वासीलाई नचाहिने झगडा लफडा गरे तापनि परमेश्वरले त्यहाँ त्यो दुष्टको गरेको त्यो षड्यन्त्रलाई पनि आशिषमा परिणत गर्न सक्नुहुन्छ। र तसर्थ हामी कुनै पनि दुष्टदेखि अर्थात् दुष्टका क्रियाकलापदेखि आत्तिनु परेन र पीर मान्नु पनि परेन र अप्ठ्यारो मान्नु पनि परेन र हरेक अवस्थामा हामी वचनले भने जस्तै धन्यवाद दिएर परमेश्वरमा निरन्तर लागिरहने हामी र निरन्तर अगाडि बढिरह्यौँ भने परमेश्वरको आशिष, परमेश्वरको अनुग्रह, परमेश्वरको दया, परमेश्वरको प्रेमको हामी महसुस गर्नेछौँ। अनि त्यसै गरी भजन सङ्ग्रह 37:12, भजन सङ्ग्रह 37 अध्यायको 12 पद म तपाईँहरूको लागि पढिदिनेछु। भजन सङ्ग्रह 37:12 यसरी लेखेको छ कि भजन सङ्ग्रह 37:12 दुष्टहरूले धर्मी जनका विरुद्धमा षड्यन्त्र रच्दछ र उनीहरूमाथि दारा किर्दछ है। अब दुष्ट मानिसले जहिले पनि धर्मीजनको विरुद्धमा षड्यन्त्र गर्ने, धर्मीजनको विरुद्धमा लागिरहने गर्दछ, तर त्यो चाहिँ लागिरहनु मात्र हुन्छ।
उसको त्यो समय बर्बादी भएको उसलाई थाहा हुँदैन। तर परमेश्वरले धर्मीजनलाई कहिले पनि त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न। यो कुरा हामी हिब्रू 13:5 अनि यहोशू 1 अध्यायको हैन 1 अध्यायतिर पनि छ, म तिमीलाई कहिले छोड्ने छैन, कहिले त्याग्ने छैन, म तिम्रो साथमा अन्तिम बेलासम्म हुनेछु भनेर परमेश्वरले भन्नुहुन्छ। आमेन। र तसर्थ यो अर्को हितोपदेश 6:12 कसैले पाउनुभयो भने पढिदिनुहोस् मभन्दा अगाडि। हितोपदेश 6 अध्यायको 12 यसरी लेखिएको छ, यो 6:12 छ नि।
बदमास र दुष्ट मानिस त्यही हो जो भ्रष्ट कुराकानी गरिहिँड्छ।
ए बदमास र के अरे भ्रष्ट मानिस त्यही हो
जो भ्रष्ट कुराकानी
हो। दुष्ट मानिसले चाहिँ भ्रष्ट कुरा गर्छ अरे कि नचाहिने नचाहिने कुरा गर्ने अरे कि जहिले पनि उल्टो उल्टो लाउने। तर त्यो दुष्ट मानिसको त्यो चाहिँ स्वभाव है, तपाईँ र हाम्रो छिमेकीमा कोही त्यस्तो उल्टो उल्टो कुरा मात्र गर्छ, नभई नभई कुरा गर्छ भने दुष्ट मानिस हो भनेर चिन्नु अनि उसको लागि प्रार्थना गर्ने। यो मान्छेले पनि प्रभु तपाईँलाई सक्छ भने चिनेको होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ है। र दुष्ट मानिसले चाहिँ त्यो जे काम गरेका छ त्यो चाहिँ एकदम ठुलो बहादुरी गरेको सम्झिन्छ है। तर त्यो चाहिँ के हो, परमेश्वरलाई मन नपर्ने कुरा हो है। र यो दुष्ट मानिसको जस्तो अब यस्तो भ्रष्ट कुरा गर्दै हिँड्ने हामी चाहिँ हुनु हुँदैन है। विश्वासी भएर पनि हामीले त्यो दुष्ट मानिसको जस्तै क्रियाकलाप गर्यो भने अनि हामीलाई धर्मीजन भन्छ कि दुष्ट मानिस भन्छ? दुष्ट मानिस भन्छ है। एकजना गुरुबा जय मसीह भन्छ अनि छिटमै झगडा गरिहाल्यो है, यो दिदीसित झगडा गर्ने, अर्कोसित झगडा, अनि फेरि त्यहाँ जहाँ बाटो देखे जय मसीह भन्न चाहिँ छोड्दैन। अब त्यो पनि के हो भने मुखले त हामी जय मसीह भयो, व्यवहारले चाहिँ दुष्ट मानिस हुनु भयो भने त्यो जय मसीह भनेको अर्थ हुँदैन है। अनि हामी भ्रष्ट कुरा गर्ने, हामी कलह मचाउने, हामी रिस डाहा गर्ने, हामी परमेश्वरलाई मन नपर्ने जीवन जिउने मानिस हो भने हामी धर्मी मानिस होइन, भ्रष्ट मानिस, दुष्ट मानिस हो। र दुष्ट मानिसलाई, भ्रष्ट मानिसलाई परमेश्वरले मन पराउनुहुन्न, उसको नजिक पनि परमेश्वर जानुहुन्न। र त्यो मानिस नजिक गयो भने परमेश्वर टाढा हुनुहुन्छ, किनभने परमेश्वर पवित्र हुनुहुन्छ र दुष्ट मानिस पापी हुन्छ। अनि पापी र धर्मीले एकसाथ हुँदैन, तर त्यो पापीले चाहिँ आफ्नो पाप मानिलियो भने फेरि परमेश्वरले चाहिँ त्यसलाई अनुग्रह गर्नुहुन्छ, दया गर्नुहुन्छ, कृपा गर्नुहुन्छ, उसको पाप क्षमा गर्नुहुन्छ। आमेन। र तसर्थ प्रियहरू, आज म तपाईँलाई भन्न खोजेको कुरा, हामी धर्मी मानिसहरू है कतिपल्ट दुष्ट मानिस जस्तै जीवन बिताइराखेका हुन्छौँ, जानी नजानी है। तर दुष्ट मानिसहरूले दुःख दियो भने ए म पनि त्यस्तै गर्छु भनेर भन्न मिलेन। अब कुकुरले टोक्यो भने कुकुरलाई नै टोक्न गयो भने के भयो? त्यो मान्छे नै कस्तो खाले अलि मानसिक ठिक छैन कि भन्ने हुन्छ होइन। त्यस्तै दुष्ट मानिसले हाम्रो विरुद्धमा दुष्ट काम गर्यो, हामीले नै त्यस्तै गर्यो भने के भयो? अनि यो पनि अलिकति मिलेन भन्ने हुन्छ होइन। अनि तपाईँले के गर्यो, ल त्यो त गलत थियो भने तपाईँ के भयो भनेर हामीलाई प्रश्न ठड्याउँछन् मान्छेहरूले होइन, उठाउँछन्। र तसर्थ हामी परमेश्वरका जनहरू हरेक कुरामा, चाहे बोली वचन होस्, चाहे क्रियाकलाप होस्, चाहे काम कुरा होस्, होसियारी भएर हामी बस्यौँ भने परमेश्वरले हामीलाई विजय दिनुहुन्छ, परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। अब अन्तिम एउटा पद तपाईँहरूको बिचमा हितोपदेश 4 अध्यायको फेरि 16 पद पढेर म यो वचनलाई यतिकै राख्न चाहन्छु। हितोपदेश 4:16 भन्छ, किनभने दुष्टहरू खराब काम नगरुन्जेल सुत्न सक्दैनन्, कसैको पतन नगरुन्जेल तिनीहरूलाई निद्रै लाग्दैन। अब हेर्नुहोस्, हो कतिपल्ट त्यस्तै मान्छे हुन्छ, उनीहरूलाई गलत काम नगरे भातै नरुच्ने जस्तो व्यवहार होइन, निद्रा पनि नलाग्दो रहेछ, उनीहरूले उपद्रव नगरे निद्रै नलाग्ने। तर हामी चाहिँ परमेश्वरका जनहरूलाई त्यो उपद्रव गऱ्यो भने त बरु निद्रा मैले यस्तो गर्नु नहुने भनेर पो निद्रा लाग्दैन है। तर उनीहरूलाई चाहिँ उपद्रव नगरेपछि है निद्रै लाग्दैन। तसर्थ हामी यस्तो मानिसहरूदेखि पनि होसियार भएर है, परमेश्वरको सेवा गर्नेहरू एक किसिमको चुनौती पनि छ है। हामी डाँडामा बसेको सहर जस्तो हरेक कुरामा हामी प्रार्थना सहित हैन, प्रार्थना सहित होसियार भएर काम गर्नुपर्ने हुन्छ। समुदायमा, समाजमा, राष्ट्रमा हैन, हामी चाहिँ मूर्ख भएर दुष्ट भएर काम गर्यौँ भने हाम्रो पनि बेइज्जत हुन्छ। तसर्थ प्रिय, म तपाईँलाई उत्साह दिन चाहन्छु। हाम्रो समाजमा अनगिन्ती मानिसहरू भ्रष्ट भएका छन्, दुष्टको पासोमा फसेका छन्, दुष्टको षड्यन्त्रमा लागेका छन् र ती मानिसले पनि पश्चाताप गरून्, ती मानिसहरूले त्यो दुष्ट काम छोडुन् र उनीहरू धर्मीजनले गरेको जस्तो गर्न सकुन् भनेर हामीले प्रार्थना गर्नुपर्छ। र हामी चाहिँ दुष्टको यो वचनले त यो हितोपदेशको पुस्तक तपाईँ पढ्दै जानुभयो भने दुष्टको मार्गमा खुट्टा नहाल भन्छ है। दुष्टको भजन सङ्ग्रह 1 पढ्यो भने धन्य हो त्यो मानिस जो दुष्टको सल्लाहमा हिँड्दैन, दुष्ट मान्छेको पनि सल्लाहमा हिँड्नु हुँदैन है। तपाईँको नजिकै तपाईँको मिल्ने साथी विश्वासी भएर पनि मिल्ने साथी एकदम दुष्ट मानिसलाई बनाउनु भएको छ भने उसको सल्लाह तपाईँलाई फसाउने हुन्छ। आज तपाईँ सङ्गति आउनुपर्ने मान्छे ए आज त फिल्मै हेर्न जानु भाटभटेनीमा भन्दैन, अब त्यहाँ गयो भने के हुन्छ? यहाँ त परमेश्वरको सेवा रोकियो, तपाईँ परमेश्वरको सेवाबाट टाढा जानुहुन्छ। तर दुष्ट मानिसले यसो सल्लाह कस्तो दियो, फिल्म हेर्न जाने, आज त्यो मान्छेलाई हामी यस्तो फसाइदिउँ भनेर पनि भन्न सक्छ। तसर्थ हामी परमेश्वरका जनहरू हरेक क्रियाकलापमा है, जसरी ती धर्मी राजाहरूले जब इजरायलमा राम्रो प्रकारले शासन गर्यो, इजरायल देशको उन्नति भयो, प्रगति भयो, इजरायल देशमा कुरीति कुसंस्कार सबै हट्यो। तर जब ती दुष्ट राजाहरू सत्तामा पुगे, जनतालाई धेरै करहरू थुपारे अनि त्यो देश एकदमै बिग्रियो, नाश भयो। र हाम्रो देशमा पनि अहिले के भइरहेको छ, दुष्ट मानिसहरू सत्तामा पुगेका छन्, उनीहरूले मनपरी गरेका छन्, मनपरी है, मनपरी गरेर चलाउँदा के भएको छ, हाम्रो देशको बदनाम भएको छ। र तसर्थ हामी हाम्रो समुदाय, हाम्रो देश, हाम्रो मानिस सबैको लागि प्रार्थना गर्नुपर्छ। प्रभु, यो देशमा धर्मी मानिसहरू, इमान्दार मानिसहरूले राज्य गर्न सकुन् र दुष्टहरूको हैन त्यो सत्ताबाट विमुख भएर राम्रो प्रकारले परमेश्वरको सेवा गर्ने भए पनि मानिसहरू सत्तामा जान सकुन् भनेर हाम्रो प्रार्थना हुनुपर्छ। अनि के हुन्छ, धर्मीजनहरू सत्तामा पुग्छ। अनि उनीहरूले सत्तामा पुगेपछि उनीहरूले के गर्छन्, केही न केही परमेश्वरको भय मानेर सेवा गर्छ राष्ट्र। अनि भ्रष्टाचार पनि हुँदैन, अत्याचार पनि हुँदैन, पक्षपात पनि हुँदैन। त्यो होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। र आउनुहोस्, तपाईँ र हाम्रो नजिकै भएका ती दुष्ट मानिसहरूको लागि नै प्रार्थना गर्छौँ। अनि उनीहरूले पनि पश्चाताप गर्न सकुन्, उनीहरूले पनि प्रभुलाई चिन्न सकुन् हाम्रो व्यवहारबाट भनेर हामी प्रार्थना गर्नेछौँ। र हाम्रो जीवनमा है हामी विश्वासी भएर त्यस्तो दुष्ट काम कुरा क्रियाकलाप आएको छ भने यसो नहोस् र यसबाट परमेश्वरले हामीलाई।